अनि पछि क्यान्सर हस्पिटल गएँ भरतपुर। अनि फैलिएको छ भन्नुभयो डाक्टरले। छोरीको टेन्सन लाग्छ धेरै। म केही भइहाल्यो भने छोरीले दुःख पाउँछ जस्तो लाग्छ।
सबैले माया गर्ने सबभन्दा सानो यही हो, तर यस्तो रोग लाग्यो के गर्ने।
अनि बच्चाले आमा खोजेको बेला चाहिँ कसरी फकाउनुहुन्छ? कहिलेकाहीँ गाह्रो होला नि।
अनि फकाउनु पऱ्यो नि, कहिले बोकेर हिँडेको हिँडेको गरेर निदाउँछ। अनि त्यहाँदेखि निदाउने बेलामा अलग सुताइदियो। है कहिले केही गर्दा नि नहुने बेलामा झोलुङ्गोमा हालेर हल्लाउने, के के किनेर दिने गर्ने।
TheYachannel.com। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित भएको छु म दीपक। विशेष गरेर जब बिहान हुन्छ, बिहानै उठिसके पश्चात ढकमक्क फुलिराखेको फुललाई टपक्क टिप्छौँ र टपक्क टिपिसके पश्चात कुनै पत्थरलाई चढाउँछौँ र यही कामना गर्छौँ कि आज दिनभरि म केही राम्रा काम गर्न सकौँ। सुन्दर फुलले कति सुन्दरता प्रदान गर्छ भन्ने कुरामा चाहिँ हामी कहिले ध्यान दिँदैनौँ। वास्तवमा भन्ने हो भनेदेखि हामी यति धेरै धार्मिक छौँ कि सुन्दर फुललाई, फुलको सुवासनालाई, फुलले प्रदान गर्ने जुन किसिमको सौन्दर्यता छ त्यसलाई भुलेर हामी पत्थरमा केन्द्रित हुन्छौँ, जसले कुनै उत्तर नै दिँदैन। दर्शकहरू, आज सुन्दर फुल फुलिराखेको अथवा ढकमक्क फुलिराखेको गङ्गा गुरुङ जो वर्ष 24 को हुनुहुन्छ, उहाँलाई आज त्यस्तै भएको छ। क्यान्सरले समातेको छ, पाठेघरको क्यान्सर, र यो फैलिराखेको छ। पाठेघर निकालिएको छ तर क्यान्सर हटेन र रात दिन पीडामा हुनुहुन्छ। वास्तवमा आजको यो दिनमा, आजको यो समयमा आफ्नो छोरी काखमा लिएर आँसुको धारामा डुब्नु बाहेक उहाँको कुनै विकल्पै छैन। गोर्खामा जन्मिनु भएको गङ्गा कसरी जीवन जिउने र कसरी अघि बढ्ने भन्ने कुरामा अन्यलमा हुनुहुन्छ। आजभन्दा 24 वर्ष पहिले नै उहाँको बुवाको निधन भइसकेको छ। 7जना छोरी छोरी यो परिवारको, एउटी आमाले, एकल आमाले कसरी आजको दिनसम्म हुर्काउनु भयो होला। तर आफ्नो छातीमा परेका दुःखहरूलाई छिचोल्दै, दुःखहरूलाई सहँदै, जतिसुकै आइपरेका विघ्न बाधाहरूलाई रोएर भन्दा पनि हाँसेर स्वीकार गर्दै आजको दिनसम्म एउटी एकल आमाले यहाँसम्म त ल्याउनु भयो। तर यति बेला यस्तो रोग लाग्यो जुन रोग यति भयानक छ, यति महँगो छ कि उहाँको पहुँच अब छैन। एउटी आमाको आँखाबाट बग्ने आँसु बाहेक आज उहाँहरूसँग केही पनि छैन। दर्शकहरू, यति बेला यो परिवार साँच्चै नै अत्यन्त दुःखमा छ। दुःख पनि दुखीकै घरमा मात्र पर्दो रहेछ भन्ने कुराको प्रमाण हो यो। आज यो गुरुङ परिवारमा दुःखको एउटा पराकाष्ठा तपाईँको माझमा प्रस्तुत गरिराखेको छु। कुनै त्यस्तो शब्द मसँग छैन कि उहाँहरूको गहिरो पीडाहरू तपाईँलाई शब्दबाट व्याख्या गर्न सकौँ, व्यक्त गर्न सकौँ। वास्तवमा भन्ने हो भने सिर्फ उहाँहरूसँग छ त आजको दिनमा आँसु छ, प्रशस्त मात्रामा छ भने आँसु मात्रै छ। गङ्गा बहिनी, यो कति भयो तपाईँले क्यान्सर ठ्याक्कै देखाएको चाहिँ?
2 महिना हुन लाग्यो।
2 महिना।
हजुर।
त्योभन्दा पहिला चाहिँ तपाईँलाई के हुन्थ्यो?
तल पेट दुख्थ्यो।
कतिको भयो नानी तपाईँको? कति महिना?
22 महिना भयो अब।
22 महिना।
हजुर।
कहाँ चेकअप गराउँदा चाहिँ तपाईँलाई यो क्यान्सर देखायो खास?
भरतपुरमा।
भरतपुरमा।
हजुर। अपरेसन गरेको पोखरामा, अनि क्यान्सर देखेको पछि।
सुरुमा चाहिँ अपरेसन गर्नुभन्दा अगाडि चाहिँ के देखा परेको थियो?
मेरो ट्युमर भएको पाठेघरमा। हजुर।
ए, अनि त्यो फ्याँक्नु भयो अपरेसन गरेर?
हजुर, ट्युमर फ्याँकेको, अनि पछि क्यान्सर आएको रिपोर्ट।
अनि पछिबाट फेरि त्यो रिपोर्ट टेस्ट गर्दाखेरि चाहिँ क्यान्सर देखा पर्यो।
हजुर। अनि पछि क्यान्सर हस्पिटल गएँ भरतपुर, अनि फैलिएको छ भन्नुभयो डाक्टरले।
तपाईँको श्रीमान चाहिँ अहिले विदेशमा हुनुहुन्छ होइन?
हजुर, विदेशमा,
कहाँ हुनुहुन्छ?
दुबईमा।
दुबई।
हजुर।
कति भयो उहाँ जानुभएको चाहिँ?
मङ्सिरमा जानुभएको, छुट्टीमा आएर।
ए, अनि श्रीमानले यी कुराहरू सबै थाहा पाइसकेपछि के भन्नुहुन्छ?
सकेसम्म म दबाई गर्छु भन्नुहुन्थ्यो, तर पैसाले धेरै अभाव छ।
के काम गर्नुहुन्छ?
स्काफोल्डिङ।
धेरै गाह्रो काम रहेछ होइन?
हजुर।
पढ्नु भएको छ श्रीमानले?
त्यति धेरै पढेको होइन।
तपाईँको यस्तो बिरामी भइसकेपछि चाहिँ श्रीमान फेरि तपाईँसँगै बस्छु, म विदेश जान्न भनेर चाहिँ भन्नुभयो होइन?
फेरि अपरेसन गर्ने बेलामा आउँछु भन्नुभएको छ।
सबभन्दा बढी चाहिँ कसको बढी चिन्ता लाग्छ?
छोरीको र श्रीमानको छोरीको धेरै लाग्छ। म केही भइहाल्यो भने छोरीले दुःख पाउँछ जस्तो लाग्छ, अरू त केही लाग्दैन।
यस्तो बिरामी हुनुहुन्छ, बच्चा काखमा छ, दुधे बालक छ होइन?
हजुर।
दुध पनि तपाईँको आउँदैन होला त्यति होइन?
दुध पनि छोडिसक्यो। अहिले महिना टाढा हुँदा छोरीसँगै हुन्छ कि जिन्दगीभर भनेर म एक्लै बसेछु यहाँ दबाईको लागि।
छोरी चाहिँ मम्मीले लिएर आउनुभएको अहिले?
हजुर।
अनि आमा, छोरीले चाहिँ मम्मी कति खोज्छ उसले?
खोज्छ नि, सुत्ने बेलामा खोज्छ। छोरीहरू छ डोम्बलीमा, त्यहीँ बसेको नानी लिएर फेरि गाउँमा गएर के हुन्छ के हुन्न, फेरि त्यहाँ त फेरि गाडी बिहान मात्रै चल्छ, बिहान र बिहान आउँछ बजारतिर, अनि बेलुका आउँछ एकैचोटि, अनि गाडी पाउँदैन।
हजुर, उहाँहरूसँग।
नानीलाई गाह्रो भयो भने म हिँड्नुपर्छ, नानी लिएर जानुपर्छ भनेर डोमलीमा बसेको।
अनि बच्चाले आमा खोजेको बेला चाहिँ कसरी फकाउनुहुन्छ? कहिलेकाहीँ गाह्रो होला नि।
अनि फकाउनु पऱ्यो नि, कहिले बोकेर हिँडेको हिँडेको गरेर हिँडाउँछ। अनि त्यहाँदेखि हिँडाउने बेलामा अलग सुताइदियो। अनि कहिले केही गर्दा नि नहुने बेलामा झोलुङ्गोमा हालेर हल्लाउने, के के किनेर दिने गर्ने।
अनि आमा, सात सातजना छोरी छोरी कसरी हुर्काउनु भयो तपाईँले?
छोरी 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 हो। मैले दिनमा पनि परमा लिने जाने, बिहान परमा ल्याउने, त्यहीँ पिनेर खुवाउने गरेको, त्यो खाजा दिने खाजा नि पटुकोमा हालेर ल्याएको, त्यहाँ गरी गरी पालेको छोरीहरू हो मेरो। सबैले माया गर्ने सबभन्दा सानो यही हो। यस्तो रोग लाग्यो के गर्ने।
काम चाहिँ के के गर्नुभयो बुवा बितेपछि छोराछोरी पाल्नलाई?
के काम गर्छ र, भैँसी पालेको थियो, गाई पालेको थियो, बाख्रा पालेको थियो। फेरि यो छोरीले चिन्तामा चिन्तै गरेको छ, के रोग लाग्यो के रोग लाग्यो।
गङ्गा, अब हामी अलिकति थोरै कुरा गरौँ, आफूलाई कन्ट्रोल गर्नुहोस्, हुन्छ? धेरै चिन्ता गरेर पनि त अब रोगसँग लड्नु छ होइन, चिन्ता गरेर पनि आफैलाई बढी कमजोर हुन्छ। बढी कमजोर भयो भनेदेखि त यसले रोगले जित्छ नि त, आफू पनि स्ट्रङ भएर जानु पऱ्यो नि त, त्यसलाई चाहिँ म जित्छु भनेर होइन। अब दबाईको लागि चाहिँ कति खर्च हुन्छ अहिले तपाईँले खाइरहनु भएको दबाईको लागि चाहिँ?
त्यति त मलाई पुग्दैन। महिनामा लाख 1 लाख नै खर्च हुन्छ लाग्छ मलाई।
अहिले तपाईँले खाइरहेको दबाई त्यति महँगो छ?
हजुर
अब काठमाडौँ बस्नको लागि अनि यहाँ बसेर खर्च गर्दै औषधि उपचार गर्नु छ तपाईँलाई होइन,
हजुर
यहाँ बस्नै धौधौ छ नि होइन?
हजुर, धेरै गाह्रो छ यहाँ बसेर दबाई गर्नको लागि मलाई।
अहिलेसम्म चाहिँ तपाईँलाई यहाँ काठमाडौँमा बस्ने वातावरण कसले मिलाइरहनु भएको छ?
सीता दिदीले हेरिरहनु भएको छ अहिले। उसले चाहिँ मैले फेसबुक मार्फत थाहा भएर आएपछि ल तिमी सन्चो नहुन्जेल तिमी यहीँ बस भनेर बोलाउनु भयो हुन्छ भनेर म छोरीले छोडेर म मात्रै बसेको यहाँ।
अनि जुस पनि, जमराको जुस पनि अहिले खाइरहनु भएको छ नि होइन?
हजुर खाँदैछु।
अनि पहिलेको भन्दा केही चाहिँ राम्रो भएको छ कि अथवा के भइरहेछ अहिले?
धेरै राम्रो हुँदै गएको थियो, अनि फेरि अस्ति नैदेखि गाह्रो गाह्रो भयो। खै किन हो, रोगले बढी भएको हो कि किन हो थाहा भएन।
अरू अरू समस्या पनि छ तपाईँको शरीरमा?
अरू त्यस्तो खासै समस्या त देखेको छैन, थाहा पाएको छैन।
हजुर।
त्यही क्यान्सर हो, त्यो यहाँ दुखिरहन्छ, अपरेसन गरेको घाउ दुखिरहन्छ, किमो चढाउनु पर्छ भन्नुभएको छ डाक्टरले। अनि अपरेसन गरेर अनि निकाल्नुपर्छ भन्नुभएको छ।
अब तपाईँको यो कठिन परिस्थितिमा तपाईँलाई काठमाडौँमा बस्न गाह्रो छ, काठमाडौँमा बसेर उपचार गर्न गाह्रो छ, औषधि किन्न गाह्रो छ तपाईँलाई। त्यो भएकोले गर्दाखेरि तपाईँ यो दुःखद घडीमा के भन्न चाहनुहुन्छ? सबै यो भिडियो हेरिरहनुभएका सबै महानुभावहरूलाई केही भन्ने इच्छा छ?
मलाई चाहिँ यहाँ दबाई गर्न नि गाह्रो भएको छ, दबाई लिन पैसा पनि छैन। सबैले मलाई सहयोग गरिदिनु भन्न चाहन्छु। मेरो बुढाको साथीहरूले नि मलाई सहयोग गर्नुभएको छ, उनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी दिदीलाई धेरै धेरै धन्यवाद, सीता दिदीलाई। म यहाँ यस्तो अवस्थामा आएको थिएँ, कस्तो अवस्थामा आएको थियो, मलाई यहीँ राखेर दबाई गर्न राख्नु भएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु दिदीलाई।
यो अवस्थामा चाहिँ यो जमराको जुसले उहाँलाई कस्तो किसिमको काम गरिरहेको छ अथवा यसको प्रभावकारिता कस्तो छ?
उहाँले सेवन गरिसकेपछिको रिपोर्ट त अहिले चेकै गराएको छैन।
हजुर।
गङ्गा बहिनी आउँदाखेरि चाहिँ सुरुमा आउँदाखेरि बच्चा आमा बच्चा लिएर आउनु भएको थियो, सानो एकदमै अब कमजोर अवस्थामा होइन। अहिले त यो अलिकति सुधार आएको हेल्थमा, एकदमै कमजोर हुनुहुन्थ्यो। देख्दा बित्तिकै एकदमै माया लाग्यो। कसैले चाहिँ मैले जमराको जुस बनाउँछ भनेर आउनुभएको रहेछ होइन, कहीँबाट सुनेर। अनि सोधेको काठमाडौँ बस्दा नसक्ने अवस्था होइन, गोर्खा घर दमौली बन्दीपुरतिर उहाँहरू बस्नुहुँदो रहेछ। अनि जमराको जुस चाहिँ अब फ्रेस खानुपर्छ होइन। मैले भने तालिम लिएर जाऊ अनि उतै उमारेर खानु, आफै उमारेर फ्रेस खाऊ, सँगसँगै डक्टरको दबाई पनि गर्नुपर्छ। केही अब नपुगेको चिजहरू यसमा चाहिँ धेरै खालको भिटामिनहरू हुन्छ, मिनरल्सहरू हुन्छ। एउटा क्यान्सर पेसेन्टलाई एकदमै मोस्ट इम्पोर्टेन्ट हुन्छ होइन। यो होइन कि यो खाएपछि डक्टरको औषधि गर्न छाड्ने, अपरेसन गर्न छाड्ने होइन, त्यस्तो चाहिँ होइन। सँगसँगै जस्तै हामीले कुनै पनि उपचार गर्दाखेरि खान्छौँ नि होइन, यो एउटा खाद्य पदार्थ हो, खाना खाएको जस्तै गरेर सँगसँगै गर्दाखेरि कतिपय अवस्थामा हामीलाई दबाईहरूले साइड इफेक्ट गरिरहेको हुन्छ, किमोथेरापी रेडियोथेरापीहरूले साइड इफेक्ट गर्छ र अनि त्यो साइड इफेक्टलाई पनि मिनिमाइज गर्छ कि यसले। मैले भनेको होइन, यो साइन्टिस्टहरूले रिसर्च गरेरै, अब ठुल्ठुलो युनिभर्सिटीहरूले रिसर्च गरेर निकालेको तथ्य अनुसार यसले चाहिँ हाम्रो शरीरमा भएको ड्रग्स डिपोजिटहरूलाई डिटक्स गर्ने काम गर्छ। त्यसले गर्दाखेरि यो एकदम हेल्पफुल छ। अनि गङ्गा तालिम सुरु भएपछि लास्ट मन्थको तालिम एक महिना भयो, तालिममा आइपुगिन्। यहाँ 5 दिन बस्दाखेरि उहाँलाई एकदमै राम्रो भयो। यसरी उठ्न सक्थेन, रिङ्गटा लाग्यो भन्थ्यो होइन। मेरो घर अग्लो छ, तलमाथि ऊ आफै गर्न सक्ने एकदम इजिले गर्यो कि अब एकदमै सडनली चेन्ज भएर आयो। अनि मैले उसलाई सोधेँ, तिमीलाई सडनली तिमी त चेन्ज भयो, कस्तो राम्रो लागिरहेछ भनेको, एकदम राम्रो लागिरहेछ दिदी भनेर थप अरू जे होस् नेचुरल प्याथीका थप अरू होम रेमेडीहरू पनि गर्न लगाएँ मैले होइन। मैले अनि त्यसपछि ट्रेनिङ सकिएपछि उसको बच्चा सानो छ, अनि त्यो भएर एकचोटि गाउँमा गयो, गाउँमा गएर आएपछि अलिकति कमजोर भएर आयो फेरि होइन। अहिले चाहिँ अलिकति पेन छ तल भन्छ। उसको पाठेघरको पनि के छ भने पाठेघरको पहिला ठुलो ठुलो ट्युमर निकाल्यो दुईवटा, एउटा राइट ओभरी हाफ काटेर फालिदियो, आधा चाहिँ त्यहीँ छ। बरु अब डक्टरहरूलाई पनि साह्रै डिसिजन लिन गाह्रो हुन्छ होइन। अब यङ छ भर्खर 23-24 वर्षको, पुरै ओभरी फालिदिँदा पनि होइन, पाठेघरै फालिदिँदा, अब राखिदिँदा पनि अब रिस्क भयो, राखिदिनु भयो रिस्क भयो। अहिले उसलाई चाहिँ के भइरहेछ नि, अब त्यो निकाल्नको लागि मिल्दैन यत्तिकै, निकालेर फालेकै राम्रो हो। त्यो क्यान्सर त राखेर काम छैन, पाठेघर फालेको राम्रो, तर उसको फाल्न मिल्दैन, किमो चढाउनुपर्छ। किमो चढाउनलाई ऊ रेडी छैन, शरीरले थाम्ने सक्ने अवस्था छैन होइन, पहिलो कुरा। दोस्रो कुरा उनीहरूसँग पर्याप्त मात्रामा खर्च पनि छैन उनीहरूसँग। यहाँ त मैले ट्रिटमेन्टको जुन जुसहरू दिन्छ फ्रीमा हो, यहाँ हामीले अर्ग्यानिक खानेकुराहरू खानु पर्यो, उहाँले पौष्टिक तत्त्वहरू प्रशस्तै मात्रामा खानु पर्यो, जस्तै कि होइन गाजरहरू, बिटरुटहरू, एभोकाडोहरू, यस्तो नेचुरल फ्रुटहरू प्रशस्तै खानु पर्यो। त्यसमा पनि अर्ग्यानिक हुनु पर्यो ताकि त्यहाँभित्रको कन्टेन्टहरू सबै कुनै पनि ल्याकअप नभइकन सबै उसले पाओस्। तर अहिले त्यो अवस्था छैन, हाम्रो फ्रुटहरू पनि सबै इनअर्ग्यानिक छ होइन, सबै विषादीयुक्त छ। तरकारीहरू उहाँलाई एकदमै क्लोरोफिलको जरुरी पर्छ, तरकारीहरू हरियो सागसब्जीको जरुरी पर्छ, भिटामिन B12 होइन, अनि तपाईँको vitamin K, vitamin C, vitamin E को एकदमै प्रशस्तै मात्रामा उसलाई जरुरी छ। अनि मैले उहाँलाई चाहिँ सल्लाह के दिएको भने त्यो पूर्ति गर्नलाई जुन खालको तिमीलाई चाहिने न्युट्रिसन, भिटामिन, इन्जाइम्सहरू, मिनरल्सहरू, आइरनहरू चाहिने हो, त्यसको लागि चाहिँ जमराको जुस एउटा किमोको सट्टा होइन कि है, तपाईँले यसलाई सँगसँगै लाँदा पनि हुन्छ। र अहिले उहाँको किमो उहाँले रोक्नु भएको कारण चाहिँ शरीरले लिन नसकेर हो।
यहाँले चाहिँ अब यो अवस्थामा, यो कठिन परिस्थितिमा उहाँको स्थिति एकदम नाजुक छ, केही आह्वान गर्न चाहनुहुन्छ?
हजुरको च्यानल मार्फत के आह्वान गर्न चाहन्छु भने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ देश विदेशमा बसिरहनु भएको छ होइन, आफ्नो हुन त कति माग्ने, कतिजनालाई माग्ने होइन, दिनदिनै होइन, हरेक सेकेन्डमा हाम्रो बिमारीहरू छन्, तर त्योबाट पनि सिलेक्टेड कुनै यस्तो हामीले बचाउनै पर्ने पनि हुन्छ। जस्तै म कहाँ पनि दिनमा 10 जना 15 जना आइपुग्नुहुन्छ र सबैलाई त म सक्दैन, न घरमा राखेर सम्भवै छैन, कसैले पनि सक्दैन होइन। विशेष गरेर उसलाई घरमा राखेको कारण चाहिँ नानी सानो भएको भएर र अनि मेरो घरमा पनि ठाउँ सानो छ, अनि सधैँ राख्न पनि सक्दैन मैले। त्यो भएर हामीले कुनै ठाउँमा मैले भन्दा पनि हजुरहरू सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले उसलाई कुनै ठाउँ हेरेर राम्रो ठाउँमा जहाँ डक्टरको सुविधा होस्, हस्पिटलको सुविधा होस्, राखेर उपचार गर्न सक्ने उसलाई उसको क्षमता भनेकै पैसा हो। पैसा भयो भने उनीहरू गर्न सक्छ। आमा अझै अलिकति सक्नुहुन्छ, तर बिचरा उहाँलाई केही थाहा छैन, पढेको हुनुहुन्न। हिजो अस्ति आउनुभएको हराउनु भएछ काठमाडौँमै होइन, कति गाह्रो भयो उहाँलाई।
एक ठाउँ जाँदा नानीलाई बिस्कुट किन्न गएको मान्छे हराउनु भएछ। त्यस्तो अवस्थामा छ। गङ्गाको बुढा विदेशमा त छन् त 25-30 हजारको जागिर छ अरे। गङ्गालाई ओहोरदोहोर हस्पिटलमा ओहोरदोहोर गर्दै त्यो बाटोमै खर्च हुन्छ होइन। कोठा भाडा तिर्ने कि के गर्ने, एकदमै समस्यामा छ यो परिवार। र सायद मैले अहिलेसम्म हेरेको जुन यो पीडाहरू छ एकदमै मध्येको यो पनि एउटा पीडादायक अवस्था हो यो परिवारको।
हस्, धन्यवाद यहाँलाई। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Channel.